शान्ति, समृद्धि र स्वरोजगारका लागि संचार अभियान। नमस्कार, म कला चापागाई। यो समय हो करेन्ट न्युजको। करेन्ट न्युजको सुरुमा मेन न्युज। नेकपा प्रचण्ड माधव समूहले आयोजना गरेको आम हडतालले जनजीवन प्रभावित। कोरोना भाइरसको संक्रमणका कारण नेपालमा पछिल्लो 24 घण्टामा थप 2 जनाको मृत्यु। र सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरद्वारा कोरोना विरुद्धको खोप अनुदान बढाउन भारतसँग आग्रह। नेकपा प्रचण्ड माधव समूहले आयोजना गरेको आम हडतालले जनजीवन प्रभावित भएको छ। सरकारले संवैधानिक आयोगहरूमा असंवैधानिक रूपमा नियुक्ति गरेको भन्दै नेकपाले देशव्यापी आम हडताल गरेको हो। संसदीय सुनवाई बिना नै हिजो संवैधानिक आयोगका पदाधिकारीहरूलाई शपथ गराइएको थियो। हडतालको क्रममा बिहानैदेखि जिल्ला सदरमुकामहरूमा प्रदर्शन भइरहेका छन्। राजधानीका विभिन्न स्थानमा केन्द्रीय नेताको नेतृत्वमा कार्यकर्ता उत्रिएका छन्। नेकपा अध्यक्ष प्रचण्ड र माधव नेपाल पनि उपत्यकाका विभिन्न स्थानमा पुगेका छन्। हडतालको क्रममा देशभर 11वटा तोडफोडका घटना भएको प्रहरीले बताएको छ। प्रहरी प्रवक्ता बसन्त कुँवरका अनुसार उपत्यकामा 4वटा तोडफोडका घटना भएका छन्। त्यस्तै देशभरबाट 157 जना प्रदर्शनकारी पक्राउ परेका छन्, जसमा 80 जना उपत्यकाबाट पक्राउ परेका हुन्। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाले भोलि शुक्रबार वृहत सभाको आयोजना गर्ने भएको छ। अराजकताको अन्त्य, भौगोलिक अखण्डता, संविधानको रक्षा गर्दै विकास र समृद्धि मार्फत राजनैतिक स्थायित्वका लागि ताजा जनादेश भन्ने नाराका साथ नारायणहिटी दरबार अगाडि आमसभा गर्न लागि हो। नेकपा बागमती प्रदेश संगठन कमिटिका अध्यक्ष आनन्द प्रसाद पोखरेलले सभामा काठमाडौँ उपत्यका सहित बागमती प्रदेशका 13 जिल्ला र देशभरिबाट पार्टी नेता, कार्यकर्ता र समर्थक आउने बताएका छन्। सभा सम्पन्न गर्न पार्टी काठमाडौँ उपत्यका संयोजक कृष्ण गोपाल श्रेष्ठको संयोजकत्वमा 1111 सदस्यीय जनसभा परिचालन कमिटी गठन गरिएको छ। मध्याह्न 12 बजेदेखि हुने सभामा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसहित उप प्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा लगायत नेताले सम्बोधन गर्नेछन्। सभा हुनुभन्दा अगाडि काठमाडौँ उपत्यकाका 13 स्थानबाट जुलुस निकालिने जनाइएको छ। जुलुसमा सांगीतिक प्रस्तुति सहित कलाकारहरू पनि सहभागी हुनेछन्। पार्टीमा देखिएको संकटबारे जानकारी दिन सरकारले गरेका राम्रो कामको प्रचार गर्न, ताजा जनादेशमा जान र कम्युनिस्ट आन्दोलनलाई अझ एकताबद्ध गराउन सभा गर्न लागि कमिटिका अध्यक्ष पोखरेलले जानकारी दिएका छन्। सरकारले आगामी वैशाख 17 र 27 गते प्रतिनिधि सभा निर्वाचन घोषणा गरेको छ। सभा सम्पन्न गर्न जिल्ला, पालिका र वडा स्तरीय परिचालन कमिटी गठन गरिएको छ। प्रदेश कमिटिले सभाको तयारी स्वरूप हिजो बुधबार काठमाडौँमा 10,000 मोटरसाइकलको र्याली गरेको थियो। नेपालमा पछिल्लो 24 घण्टामा थप 171 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 2,71,602 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हालसम्म कोरोनाका सक्रिय संक्रमितको संख्या 2,277 रहेको छ। पछिल्लो 24 घण्टामा थप 227 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या हालसम्म 2,67,292 पुगेको छ। उनीहरू देशका विभिन्न स्थानका अस्पताल तथा होम आइसोलेसनबाट संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 2 जनाको कोरोना भाइरसको संक्रमणका कारण मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 2033 पुगेको छ। सर्वोच्च अदालतमा 3 गुण्डा नायकीहरू गणेश लामा, चक्रे मिलन भन्ने मिलन गुरुङ र परशुराम भन्ने कृष्ण बस्नेतको मुद्दा पेशीमा चढेको छ। गैरकानूनी गतिविधिबाट आर्थिक लाभ लिई सम्पत्ति शुद्धिकरण कानून विपरीतको सम्पत्ति आर्जन गरेको अभियोगमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले दायर गरेको मुद्दा सर्वोच्च पुगेको हो। विशेष अदालतले सफाई दिएपछि त्यसविरुद्ध सरकार सर्वोच्च पुगेको थियो। विशेषले 5 जना मध्ये गणेश लामालाई मात्रै दोषी ठहर गर्दै अन्यलाई सफाई दिएको थियो। सम्पत्ति शुद्धिकरण ऐन आउनुभन्दा पहिलेको सम्पत्ति आर्जन देखिएको भन्दै अरूलाई सफाई दिएको थियो। सरकारले गणेश लामा विरुद्ध 2075 साल पुस 9मा लामा स्वयंले 75 कार्तिकमा सर्वोच्चमा निवेदन दिएका थिए। त्यस्तै परशुराम बस्नेत विरुद्ध सरकारले 2075 असार 15 गते सर्वोच्चमा पुनरावलोकन दर्ता गराएको थियो। त्यस्तै चक्रे मिलन विरुद्ध 2075 जेठ 30मा निवेदन दर्ता गराएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 5 जना गुण्डा नायकी विरुद्ध मुद्दा दायर गरेको भए पनि 4 जना मात्रै मुद्दा सर्वोच्च पुगेको छ। गण्डकीका प्रदेशसभा सदस्य रहेका दीपक मनाङ्गेका हकमा भने म्याद समाप्त भएपछि मात्रै निवेदन पुगेकाले मुद्दा नचल्ने भएको थियो। मनाङ्गे बाहेक गणेश लामा, परशुराम बस्नेत, अभिषेक गिरी र चक्रे मिलन भन्ने मिलन गुरुङको मुद्दा सर्वोच्चमा विचाराधीन रहेको छ। तीमध्ये गिरी बाहेकको पेशी आज दुई इजलासमा तोकिएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम विरुद्ध सर्वोच्च अदालतमा दायर रिटको सुनवाई आज पनि स्थगित भएको छ। न्यायाधीश द्वय हरिकृष्ण कार्की र कुमार रेग्मीको संयुक्त इजलासमा आज पेशी तोकिए पनि सरकारी कानून व्यवसायीको तर्फबाट सुनवाई स्थगित गरिएको हो। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकीकरण भएर 3 वर्ष अघि नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेपछि उक्त नाममा ऋषि कट्टेल अध्यक्ष रहेको नेकपाले विवाद गरेको थियो। नेकपाले आफ्नो नाममा अर्को पक्षलाई वैधता दिएको भन्दै निर्वाचन आयोग र सत्तारूढ नेकपा विरुद्ध सर्वोच्चमा रिट दायर गरेको थियो। 2075 साल मंसिर 21 गते दायर भएको यो रिटमा सर्वोच्चले 75 मंसिर 25 गते कारण देखाउ आदेश दिएको थियो। त्यसयता पटक पटक पेशी तोकिए पनि अन्तिम समयमा स्थगित हुँदै आएको छ। शहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले कोरोना विरुद्धको खोप अनुदान बढाउन भारतसँग आग्रह गरेका छन्। विश्व रेकर्डको प्रमाणपत्र लिन भारत पुगेका मन्त्री मानन्धरले थप खोप उपलब्ध गराउन भारतसँग आग्रह गरेका हुन्। उनले भारतले कोरोना विरुद्धको अनुदानमा 10 लाख डोज खोप उपलब्ध गराएको प्रति धन्यवाद दिएका छन्। दिल्ली अध्ययन केन्द्रले आयोजना गरेको नेपाल भारत सम्बन्ध विषयक अन्तर्क्रियामा कोरोना खोप थप अनुदानका लागि आग्रह गरेका हुन्। भारतमा उत्पादित कोरोना विरुद्धको खोपको प्रभावकारिता देखिएको बताइएको छ। नेपाल भारत बीच केही स्थानमा सीमा विवाद देखिएको बताउँदै मन्त्री मानन्धरले आपसी समझदारी र छलफलबाट सीमा विवाद टुङ्ग्याउने बताएका छन्। साताको अन्तिम दिन सेयर कारोबार मापक नेप्से परिसूचक बढेर बन्द भएको छ। नेप्से परिसूचक 8.34 अङ्कले बढेर 2475.26 अङ्कले बढेको हो। नेप्से परिसूचकसँगै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 1.68 अङ्कले बढेको छ। कारोबार रकम 8 अर्ब पनि पुग्न सकेन। दिनभर भएका 71,866 कारोबारबाट 201 कम्पनीका 1,86,60,811 किता सेयर किनबेच भएका छन्, जसबाट 7,58,79,24,535 रुपियाँको सेयर कारोबार भएको छ। कारोबार रकम आजको हिजोको भन्दा कम हो। हिजो 9 अर्ब भन्दा माथिको कारोबार भएको थियो। समूहगत रूपमा हेर्दा व्यापार समूहको सब इन्डेक्स सबैभन्दा धेरै 4.51% वृद्धि भएको छ। हाइड्रो पावर, उत्पादनमूलक निर्जीवन बीमा, लघुवित्त र अन्य समूहमा रहेका कम्पनीको सेयर मूल्य बढेको छ। ब्याङ्क, विकास ब्याङ्क, होटल, जीवन बीमा लगायतका समूह भने घटेर रातामै देखिएका छन्। बिहिबार आज लघुवित्तका लगानीकर्ताले राम्रो कमाएका छन्। नेप्सेमा कारोबार भएका कम्पनीहरूमध्ये सबैभन्दा धेरै कमाउने 10 कम्पनीमा 9वटा त लघुवित्त मात्रै देखिएका छन्। धेरै कमाउने पहिलो नम्बरमा सूर्योदय लघुवित्त देखिएको छ, जसको सेयर मूल्य 175 रुपियाँले वृद्धि भएको छ। दोस्रोमा जनउत्थान लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 340 रुपियाँ र तेस्रोमा समिट लघुवित्तको सेयर मूल्य एकै दिन 120 किताले वृद्धि भएको छ। अन्तमा मेन न्युज पुनः एकपटक। नेकपा प्रचण्ड माधव समूहले आयोजना गरेको आम हडतालले जनजीवन प्रभावित। कोरोना भाइरसको संक्रमणका कारण नेपालमा पछिल्लो 24 घण्टामा थप 2 जनाको मृत्यु। र शहरी विकास राज्यमन्त्री रामवीर मानन्धरद्वारा कोरोना विरुद्धको खोप अनुदान बढाउन भारतसँग आग्रह। हवस् त, अपराह्न 5 बजेको करेन्ट न्युज सकियो। हामी बिदा हुन्छौँ। नमस्कार।
यो हो इटहरी एफएम 92.5 मेगाहर्ज।